स्वागत छ साथीहरू आजको डे 4 मा इलामको। र म चाहिँ तपाईँहरूको एलेक्स बहादुर र आज चाहिँ
कस्तो एलेक्स बहादुर? के हो एलेक्स भनेको?
एलेक्स भने के खैरे म ढाका टोपीले सुहाउँदैन अरे नि त, अनि खैरे अरे क्या मलाई सरहरूले। सो स्मी राई। अनि आज चाहिँ हाम्रो दसैँमा टिका लाउन अब हामी जाँदैछौँ। अनि त्यसकै सानो र सानो मिठो भिडियो आउनेवाला छ, आउनेवाला छैन, आइसकेको छ है त। इन्जोय गरिदिनु होला, धेरै धन्यवाद। स्टार्ट चाहिँ कहाँबाट हुन्छ भने घरमा टिका लाएर हुन्छ। अनि त्यही टिका लाएर हुने क्रममा आज चाहिँ हामी गाउँ पनि जानेवाला छौँ। अब टिका कसरी हुन्छ त, हाम्रो सानो हुन्छ है त, चारजना फ्यामिली मेम्बर छौँ, सानो हुन्छ है त।
एउटा सल्काउनु।
ठिक छ, बाबा सल्काउनु न, बाबा मेन हिरो हो नि।
घरको खम्बा हो, खम्बा जाने हो भोलि।
जानु त पऱ्यो नि त कान्छा, सम्झिने हो क्या।
ल अब दिउको पूजा गर्नु पऱ्यो पहिला, अनि कलशको होइन, मैले मात्रै पूजा गर्ने,
गरेर नि बाहिर खम्बा। हुन्छ त।
पहिला गणेशको पूजा अनि त्यहाँदेखि दिउको पूजा हो। अब कलशको पूजा।
ल बाहिर दैलो हुन्छ।
अब पिरा ल्याइदिनु।
तर होचो हुनुको पिर छ, पिराले भन्दै हुनुहुन्छ खोइ।
के हुन्छ र होचो हुँदा, छोरोहरू छ त अर्को।
बाबाले त्यो पिरा ल्याइदिनु।
पूजा हजुर, दुबो पाती र पैसा राखेर थोरै टाल्नुहोस्, मजाले टाल्नुहोस् है, टालिन्छ होला
अनि दुबो पाती पैसा राखेर, पैसा कहाँ बाहिर बाहिर गइहाल्यो।
होइन। यहाँनिर अब हाम्रोको
हाम्रो चाहिँ यही हो मूल खम्बा अहिले।
पहिला पुरानो घरको
पहिलादेखिको मूल खम्बा हो। अनि हो यहीँ मूल खम्बामा अब ट्याक्कसँगले
उता मुनि त पछि जोडेको घरहरू भए पनि
मुनि त पछि जोडेको हो नि त।
गाईको गोबर,
मेन हाम्रो घर चाहिँ यो है त, मूल खम्बा।
यो त भाइ जोड्ने।
गाईको गोबर अनि फुल पाती र
गाईको गोबर पाती अनि ढक्की पैसाहरूले दुबोहरूले हामीले टाल्नुपर्छ।
दुबो पनि हो।
अब हामी चाहिँ जाँदैछौँ। मैले मेरो इयरबड्स चाहिँ लिइनँ, किनभने लिएर कामै छैन साथीहरू, मेरो अलरेडी छ है त।
अब बाजे बोजूको पापाको मूल घर।
छ भन्दा नि मेरो एप्पलको आइफोनको सम काइन्ड अफ ओरिजिनल पनि थियो, त्यो मैले 1000 रुपियाँमा बेचिदिएँ। I don't know why, त्यतिखेर चाहिँ चाहिन्थेन नि त। अनि मन अर्को पनि छ, त्यो पनि राम्रै अरे, सम काइन्ड अफ ओरिजिनलै अरे एप्पलको। अब त्यो भइहाल्छ त मसँग होइन। इयरबड्स पनि छ मसँग। सो मलाई किन चाहिन्छ पावर ब्याङ्क चाहियो, पावर ब्याङ्क चाहिँ यो चाहिँ हाम्रो मेरो उयो उड्यो यार। मम्मी अब
किरण हो।
हामी कहाँ जान्छौँ भन्नुहोस् न।
हामी अब हाम्रो मूल घरमा
अब मम्मी र म गफ गर्दै जाउँ मम्मी।
चिनिन होला।
म आज मेरो पुरानो के पो घर पनि देखाउने भनेको, म कति वर्ष पो बसेँ मम्मी जन्मेर त्यो पुरानो घरमा,
3 वर्ष पुरा 4 लागेर चाहिँ यता आएको। हामीले यो घर बनाएर
3 वर्ष पुरा बसेको हो क्या है मम्मी। लगभग त्यो घरको कन्डिसन अहिले चाहिँ एकदम ब्याड छ। के भयो बाबा?
बुढो मान्छे क्या
मेरो यहाँ पावर ब्याङ्कहरू पनि के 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 छ हजुर।
तेरो त केस काट्ने बेला भएछ भाइ।
केस चाहिँ काट्नु जस्तै दसैँभरि पाल्नु भयो।
यहाँ एकदम राम्रो भ्यू छ है त। हाम्रो थेमा हाई भनिदिनु न, थेमा यता थेमा।
हाई।
अब यो पछि हेर्दा चाहिँ एकदम खुसी रमाइलो हुन्छ क्या थेमा, त्यसो भएर मात्रै बनाएको, त्यो भ्युज कमाउनलाई चाहिँ होइन।
सबैजनाको बनाऊ न नि हिँड्दै गरेको,
हाम्रो परिवार चाहिँ यसो छ है भन्ने हो क्या। ल सबैजना हिँडौँ है त।
सबैजना हिँड्दै गरेको।
ओहो ल ठिक छ, यसो हो। हामीले चाहिँ यो पछि हेर्दा पनि काम लाग्छ नि त, यसो थियो है भनेर है त। भ्युज कमाउनलाई पनि हो, भ्युज आयो भने राम्रो, आएन भने that's fine.
के पड्केको यो?
What do want to be in future? फ्युचरमा के बन्ने हो त?
ए उयो के पो उता मिमी आउनु भएको रहेछ हो।
सोच के छ तिम्रो?
मेरो
ए मैले हिजो अस्ति यहाँ घरको टिकटक हालेको देखेँ, हिजो आउनुभएको।
के छ त? के बन्न चाहिँ मन छ त?
नभनौँ होला।
किन भनौँ न, पछि त्यो बन्छ कि बन्दैन हेर्दाखेरि थाहा हुन्छ 10 वर्ष पछि। ल के बन्ने हो त? हजुर
मेरो सोच चाहिँ डक्टर हो।
डक्टर हो। सोच चाहिँ त्यस्तो राख्नुपर्छ होइन, राम्रो साइन्स लिएर पढ्नुपर्छ है त।
हुन्छ।
एकदम साइन्स र म्याथमा चाहिँ राम्रो हुनुपर्छ होइन।
हजुर।
कतिको पढ्छौ एक दिनमा? के हुन्छ रिजल्ट कस्तो आउँछ? फर्स्ट कि कस्तो आउँछ?
ठिकै।
ठिक ठिकै?
हजुर।
फर्स्ट सेकेन्ड थर्ड के हुन्छ कि फेल? फेल हो? ला फेल पो? ए तर पनि केही छैन, मिहिनेत गर्नुपर्छ होइन। ए फेभरेट सब्जेक्ट चाहिँ कुन अरे?
सबै हो।
एउटा एउटा हुन्छ नि, कहाँ सबै हुन्छ? थेवा हुनुहुन्छ, आउनु न, आउनुहोस्। म थेवासँग एउटा सानो मिठो गफ गर्नुपर्ने।
के भन्,
आउनुहोस् थेवा।
म यता पुगेर आउनु पर्ने थियो।
होइन नि थेवा, जानुपर्छ नि अब। थेवा मलाई एउटा चिज अहिले पनि याद छ क्या थेवा, सानो थिएँ होइन म, हनीबी लगभग जन्मेकै थिएन होला त्यतिखेर।
के होला? अँ अँ
आउनुहोस् न, किन जानु त्यहाँ?
पनि जन्मेको थिएन होला नि।
अँ मलाई थेवाले यस्तो काँधमा बोकेर दसैँमा ल्याउनु भएको थियो क्या, मलाई त्यो अहिले पनि याद छ।
अँ अँ ए हो, अँ यस्तोमा लेख यहाँ माथि हो।
अँ काँधमा बोकेर, अँ अँ काँधमा, मलाई चाहिँ अहिले पनि थाहा छ नि थेवा।
थिएन सौरभी उयो अन्त थियो, यसलाई उयो गर्नु चाहिँ मैले काँधमा बोकेको।
अब यही खोल्सा खोल्सा ल्याउनु भएको थियो क्या तपाईँले, मजा आएको थियो। सानो थियो है थेवा, म लास्टै सानो थिएँ।
अँ तँलाई तेरो मुमालाई गन्द्रङ्गे गन्द्रङ्गे भन्थ्यो।
अँ गन्द्रङ्गे गन्द्रङ्गे भन्नुहुन्थ्यो।
अनि यसलाई चाहिँ अब हिँड्थेन, रुन्थ्यो।
अँ
अनि मैले चाहिँ काँधमा यहाँ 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 खुट्टा लाएर चाहिँ यहाँ बोकेर हिँड्थेँ।
अँ अब हामी आइपुग्नु लाग्यौँ है त हाम्रो कोबा र ममाको घर। अब चाहिँ हामी आइसकेका छौँ हाम्रो डेस्टिनेसनतिर। स्टार्टिङमै इस्कुस हुन्छ है त इलाममा चाहिँ। अनि यहाँ पोखरी पनि। नमस्ते ममा। अब यहाँ चाहिँ लामे ढाका टोपी लडेको छ। यो चाहिँ माछा यहाँ पनि छ, यहाँ पनि छ। हाम्रो इलाममा चाहिँ यस्तै हुन्छ है त। सन्चै हुन्छ मामा?
हाम्रो चाहिँ यस्तो
नमस्ते आन्टी। हाम्रो फुच्चे भाइ अस्ति मसँग नबोलेको होइन, नबोलेको होइन।
एकछिन भिडियो नबनाउनु ल। हामीले त टिकाहरू पनि
अनि हाम्रो यता आन्टी हुनुहुँदो रहेछ। नमस्ते आन्टी, सन्चै हुनुहुन्छ? ए हुन्छ। यो जुन देख्दै हुनुहुन्छ तपाईँले, यहाँ चिल्न पनि सक्छ। यो चाहिँ मौरीको घर है त। गाउँघरमा चाहिँ म झन्डै चिलेँ यार, यसले चिकन हो क्या रनमाथि। मकैहरू चाहिँ यसरी राख्नुहुन्छ। यो मकै चाहिँ कुखुराहरूलाई दिने होला, कुखुरालाई दिने नि हो नि, कुखुरालाई दिने। चाहिँ हाम्रो सानो र क्युट रुम चाहिँ सानो र क्युट रुम रहेछ है त। एकदम सफा नर्मल, धेरै कुरा केही छैन। दुईवटा काठ जुन चाहिँ एकदम सिम्पल र गुड छ। यहाँ भयो अर्को के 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 के। हाम्रो मामा यहाँ हुनुहुन्छ। नमस्ते मामा, हेलो। अनि यहाँ चाहिँ हाम्रो आन्टी हुनुहुन्छ, मम्मीहरू हुनुहुन्छ।
मासुहरू कस्तो खाने के खाने बरु निकालिदिन्छु बनाउनु।
हेलो भनिदिनु न आन्टी।
हेलो, म त राम्रै छुइनँ, रेडी भएको छुइनँ, छिटो गर्नुपर्छ।
अनि यहाँ एकदम राम्रो
होइन, जे छ त्यही खाउँ न, भातै खाउनु
राम्रो किचन छ है हाम्रो।
झ्यालै मात्रै छ।
ए के हुँदैन। अनि यहाँ वासरुम भएको, यहाँ पनि सानो केही होला, यहाँ पनि है केही होला। त्यहाँ माछा देखिसक्नु भएको छ। अनि ओइ के हो तिम्रो नाम?
सुबिन राई।
सुबिन राई। कति वर्षको भयो तिमी?
9।
9 हो? 9 वर्षको, 9 वर्षको भएको तिमी? ए कतिमा पढ्छौ?
3।
3मा पढ्छौ? पढाइ कस्तो चल्दैछ?
राम्रै।
फर्स्ट सेकेन्ड थर्ड के हो? फर्स्ट सेकेन्ड थर्ड फेल हो कि होइन? जे हो त्यही बोल्नु पऱ्यो। फेल हो? ए पास चाहिँ हुन्छ, जस पास हो। ल हामी बम हानौँ न त यस्तो। ल अनि अर्जेन्टिनाको हाफ प्यान्ट लगाएको छ, फेभरेट के हो त टिम चाहिँ? फुटबलमा फेभरेट टिम?
CR7।
ला CR7 पो? किन रोनाल्डो चाहिँ किन? फटा छौ अरे भनेर सुन्दै थिएँ मैले तिमीलाई, चकचक गर्छ अरे त।
होइन।
ए दाँत खोइ तिम्रो अनि? हँ? दाँत खोइ कहाँ छ दाँत? ए के भन्न चाहन्छौ हाम्रो सम्पूर्ण भ्युवर्सहरूलाई, के भन्न चाहन्छौ? ल केही न केही भनिदेऊ। हाई, मेरो नाम
सुबिन राई।
जे भन्नु मन लाग्छ त्यही। ठुलो भएर के भन्ने त्यो भनिदेऊ। ठुलो भएर के भन्ने? हजुर, आर्मी? कुन army? Nepal army, British army, Nepal army?
Nepal.
त्यो पनि राम्रो हो। म ठुलो भएर नेपाल आर्मी बन्छु भनेर ठुलो स्वरले भनिदेऊ ल, कन्फिडेन्स भनिदेऊ ल।
म ठुलो भइसकेर नेपाल आर्मी बन्नेछु।
अनि नेपाली आर्मी हुनलाई के चाहिन्छ? इमान्दार हुनु पर्यो होइन? होइन, आँटी हुनु पर्यो नि, हो कि होइन?
हजुर।
ल सबैलाई बाई बाई, नमस्ते भनिदेऊ।
बाई बाई, नमस्ते।
नमस्ते कसरी गर्छ?
नमस्ते।
ल ठिक छ, हाम्रो भाइ राम्रो भाइ in the chat everyone.
फुपा।
जेठानी मणिराज फुपा।
अनि त्यहाँदेखि होमनाथको बाबु नर्दोष।
मणिराज। अनि महिला
माइला के हो त नर्दोष, होमनाथको बाबु।
कान्छा यिनीहरू।
कान्छा त उतै मरिगयो।
ए।
ऊ पर।
हेलो फोवा, हेलो भनिदिनु न यहाँ।
हेलो हेलो ल,
फोवा, एउटा म प्रश्न सोध्छु नि तपाईँलाई, तपाईँ कति वर्षको हुनुभयो हाम्रो फोवा?
म भनेको 70-71 लाग्नु आँटेँ।
ए हजुर,
या पाछाको ननिगा त आछाको तानी म
हाम्रो साम्पाङ भाषा थोरै बोलेर सुनाइदिनुहोस् न ल यता भ्युवर्सलाई।
साम्पाङ भाषामा मको थाचियाची लागेको केम्पी थाचियाची तथाको बिजा दशकी लागेको नमेछा छाची ची लागेको।
हो, पापाले बोलेको जस्तो चाहिँ गर।
अनि अरू के भन्दैन लु मिमा छा चियाती
हजुर, अब
अघिल्लो
कै लायो ना।
एउटा प्रश्न सोध्छु तपाईँलाई, तपाईँको जमानामा नि फोवा पैसा हुन्थ्यो नि है हामीले जस्तो 10 रुपियाँले के के आउँथ्यो फोवा?
ल अब 10 रुपियाँमा त होइन, 2 रुपियाँमा 24 माना आउँथ्यो मकै।
ए हजुर
2 रुपियाँमा 16 माना आउँथ्यो चामल।
हुँदैन हौ, म पापाले भनेको माथि हुर्काएको टिकाकै
हजुर,
अनि भनेपछि चाहिँ 4 आना 8 आना माना त मासु पाउँथ्यो
उतारो उतारो हुँदैन। पछि तपाईँले लेखेको र फेरि उता लेखेको अर्को हुँदैन।
है 4 आना 8 आनामै पाउँथ्यो है फोवा।
पाउँथ्यो।
ओहो, अनि
अनि 70 रुपियाँमा त दुना भैँसी पाउँथ्यो।
ए भैँसी पनि पाइहाल्थ्यो?
70मा पाउँथ्यो।
ए अनि त 2000मा त जग्गा पाउँथ्यो अरे फोवा।
40 रुपियाँमा एक गाडी पाउँथ्यो।
40 रुपियाँमा त थाहा बेचेको अरे।
होइन नि, मैले भनेको झापामा 2000मै जग्गा पाउँथ्यो अरे त्यति।
झापा नै 40 रुपियाँमा पनि थियो अरे।
होला 40 रुपियाँमा किनेको जग्गा तोड म यो भनेर देखाउने मान्छे म भन्यो भने त देखाइदिन्छु।
ए हजुर हजुर, तपाईँको नि पहिला के पो जमानामा त साथीहरू टन्नै थियो होला है? साथीहरू टन्नै है?
टन्ना थियो नि पहिले त, जसले पनि फल्ना भनेपछि माया भेट।
हजुर हजुर, ल यहाँ आऊ, बस, यहाँ बस, यहाँ बस।
बस
ल हाम्रो दुईजना बुनुहरू भविष्यमा पढ्छन्, ठुलो मान्छे बन्छन्। म प्रश्न सोध्छु ल,
हुन्छ।
यो जमानामा नि हतियार केलाई भन्छ? हतियार चाहिँ के हो त?
हाम्रो फुपा कुमार
यो जमानामा हामीले कसरी जित्न सकिन्छ?
थाहा छ हाम्रो ब्याराक ओबामाले के भन्नुभएको थाहा छ?
खाएको छुइनँ। के भन्नु?
ब्याराक ओबामा भनेको चाहिँ first black president of America हो क्या। उहाँले भन्नुभएको चाहिँ एजुकेसन चाहिँ वेपन अरे क्या, बुझ्नुभयो?
तपाईँ चाहिँ खालि इन्टरभ्यू दिनु ल, तपाईँ चाहिँ खालि।
एजुकेसन चाहिँ के अरे वेपन अरे।
हजुर
हामीले एजुकेटेड भयौँ भने त्यो चाहिँ हतियारको रूपमा युज गर्नु मिल्छ अरे, बुझ्नुभयो? त्यसैले पढ्नु पर्यो।
हजुर अङ्कल। हुन्छ।
तिमी के हुन्छ first second third
म फोर्थ फिफ्थ सम्म।
fourth fifth हुन्छौ? अनि हुनु पर्यो नि त। तिमी अब आउँदै गरेको एक्जाममा फर्स्ट भयो भने, यो के पो क्लास 8मा फर्स्ट भयो भने चाहिँ नि, फर्स्ट पनि नभनौँ, जिपिएको कुरा गरौँ, 3.6 जिपिए लियो भने उपहार दाइले तिमीलाई के चाहिन्छ म त्यही दिन्छु।
हुन्छ।
के चाहिन्छ तिमीलाई? साँच्ची हो।
मेरो त 3.6 भन्दा धेरै आएको छ त जिपिए तर।
फाइनलमा
ए फाइनलमा।
3.6 जिपिए आयो भने म तिमीलाई जे भन्ने के माग्छौ ल?
लु म तपाईँलाई अलिकति महँगै होला है त।
त्यस्तो म महँगो होइन, ठिकको भन्नु पऱ्यो ल। म अहिले भिडियोमा भन्छु, 3.6 जिपिए आयो भने म त्यो दिन्छु।
म के माग्नु भने नि कतिसम्मको दिनु सक्नुहुन्छ तपाईँले?
त्यस्तो सक्ने सक्ने होइन, अलिक काम लाग्ने माग्नु पऱ्यो है त। काम लाग्ने तिमीलाई के को आवश्यक छ त, के हुँदा चाहिँ म यस्तो गर्न सक्छु जस्तो लाग्छ, त्यो चिज माग्ने हो क्या। ल तिमीलाई के चाहिन्छ?
म अहिलेसम्म सोचेर भन्छु नि।
होइन अहिले भन्नुभयो, त्यस्तो तिमीलाई काम लाग्ने चिज त सोच्नै पर्दैन।
लु त्यसो भए कलर किनिदिनु।
कलर?
अँ ठुलो खालको तर
ल म तिमीलाई ओके काठमाडौँबाट कलरै पठाइदिन्छु, खतरा कलर, रियल हो,
फेरि त्यस्तो यत्रो खालको होइन नि, ठुलो ठुलो अलिक धेरै धेरै पिस भित्र धेरै पिस भएको।
ठुलो त्यो ब्याग हुन्छ एउटा ब्याग हो, त्यो बक्सै पठाइदिन्छु ल।
अँ हो त्यस्तो। कुन चाहिँ झ्यालमा? साँच्ची नि?
साँच्ची ढाँट्छु र म? ल
होइन, अस्ति नै पनि मिठाई ल्याइदिन्छु भन्नुहुन्थ्यो क्या।
तिमीलाई मिठाई म किनिदिइहाल्छु नि, यहाँ हेर, तिमीले पनि दियो भने तिमीलाई नि के किनिदिन्छु।
म चाहिँ अलिकति टाढो हुन्छ नि त।
आऊ आऊ आऊ, तिमीले लियो भने म तिमीलाई नि किनिदिन्छु। तिमी चाहिँ के किन माग्ने?
त्यही।
तर क्लास 8मा नि तिम्रो अर्को वर्ष क्लास 8मा बोर्ड हो नि त होइन, प्याप्स्यानले के किनिदिनु?
ऊ त भर्खर क्लास। अनि उमङ्ग दादा चाहिँ 3.3.6 भन्दा धेरै जिपिए भन्छ के माग्छ?
कलरै कलर बक्स ओके। हाम्रो सबैभन्दा क्युट बुनु, क्युट बुनु, क्युट क्युट।
अब जाने लाएर लायो अनि 10-11 घन्टा मुसलमानहरूको अहिले भर्खर
हजुर ज्याकेट। वा कति क्युट जुत्ता साथीहरू, वा है। पनि सानोमा यस्तै लगाएको थियो होला हौ, यत्तिकै। कति नम्बरे हो त्यो त, वा धेरै स्मल छ त है। कोक खाने कि स्प्राइट अरे बुनुले भनेको, हामी मकटेल खाने हो, मकटेल।
गफु दाजुसँग यो हाम्रो भुवनको छ त भुलाउने चाहिँ छेउ न हौ।
मम्मी भुलाउनु भएको होइन, उहाँले हाम्रो पुर्खाहरू त्यस्तो खोजिराख्नु भएको छ यार।
अनि हामी भात खानु मिल्दैन के भुलिरहेको।
ओहो हाम्रो स्प्राइट खाने हो अङ्कल। यहाँ चाहिँ किचन है हाम्रो, दामी छ।
ए अब चाहिँ आयो नि त नरबहादुरको बाउ चाहिँ चतुरमान रहेछ नि त।
दुइटै कम्बो हो अङ्कल, कम्बो खाऊँ न है। आज ट्याक्कसँगले
होइन, चतुरमानको त यता हाम्रो आइगयो नि त्यहाँबाट।
यहाँ अनि ठ्याक्कै झ्यालमा चाहिँ यस्तो छ है त।
1:30 भयो, टिका चाहिँ लाउनु अनि के के गर्ने गर्नु, हामी भात खान्छौँ।
होइन, म यहाँ टिप्दै गरेँ मुमा त राखेको।
अगाडि बारी जुनमा चाहिँ सिमरायोहरू हो पक्कै पनि मेरो विचारमा, त्योभन्दा अगाडि सिबीहरू छ।
आउँदैछ। हजुर।
अनि यो फुच्चे त मान्दैन हौ ल, कोहीसँग मान्दैन, ऊ उता उता, ओए कस्तो नमानेको हौ।
यो त कुरा गर्दा चाहिन्छ त, आगो चाहिँ पऱ्यो नि त यो त। लु टिका लगाउने बेला भयो,
अन्त हौ भात खानु पनि 1:30 भएन।
तिमी जस्तै रहेछ एटिट्युड चाहिँ, एटिट्युड।
टिका रेडी भयो त। अनि
यहीँ लाउनु पो उता।
हुन्छ, यहीँ टिका लगाउँ।
लु पापाले लगाइदिनु।
राम्रो टिका नलाउनु।
अँ मम्मी यहाँ छ यार गेमर, के हो त्यो त? ओए मोबाइल लेजेन्ड खेल्दैछ यार यो भाइले त। खेलो खेलो खेलो। ओहो के हो त्यो त? म यो गेम चाहिँ कहिल्यै खेल्न आएन क्या, I don't know why.
लगाइहाल्नु न अलिक खाँदै।
अरू फुटाउनेहरू
आउँदैन
हो नि, अहिले भरे परात
दुइटै ग्यामरहरू
नगर्नु के। अब लाउँ न बिस्तारै टिका, अब बल्ल त भेला हुँदैछ।
फुच्चीहरू सबैजना परिवारहरू चाहिँ आज चाहिँ भेट भयो। दसैँ चाहिँ त्यही राम्रो।
सबै परिवारहरू भेट हुन्छ, एकजुट हुन्छ नि त होइन, कहिले नहुने। त्यसैले दसैँ चाहिँ एकदम राम्रो।
बरु म एक्लै थिएँ
अनि यहाँ सबैभन्दा हाम्रो के पो पार्टनरहरू हुनुहुन्छ है त, उहाँ दुईजना चाहिँ एकदम पार्टनर।
पार्टनर सार्टनर होइन, यहाँ भोक लागेर अनुहारै उठ्यो।
यता म पनि छु।
यता पनि हुनुहुन्छ हाम्रो पार्टनरहरू, एकदम मिल्नुहुन्छ। उहाँ दुईजनाको गफ चाहिँ एकदम मिल्छ होला मेरो विचारमा।
मिल्नै पर्यो नि, अनि नमिलेर भए त।
ल यो चाहिँ हाम्रो चुल्हा है त, यो चाहिँ हाम्रो मेन ठाउँ।
यहाँ पालो पालो बस्दै हिँड्दा हुँदैन।
यहाँ चाहिँ हाम्रो फुपा सुत्नुहुन्छ।
पापालाई चाहिँ यहाँ
अनि यो चाहिँ एउटा सानो रुम जुन चाहिँ एकदम डार्क छ।
ल्याउनु हो, त्यो चाहिँ हामी टिका लाउनु बस्छ अब त्यो काठ
यो चाहिँ हाम्रो मेन चुल्हा छ है त।
लु बस
यो चाहिँ म अब सबैजना यहाँ बस्छौँ अनि टिका लाउँछौँ।
एकछिनै म बोलाउँछु। भाइ
खोइ आइसक्छ यहाँ।
लाउनु, दिदी त लाउँदैन नि त, बुवा ठुलो उसलाई पनि बोलाउनु त ठुलो भाइहरूलाई अलिकति जानु।
ठुलो भाइलाई बोलाएर
अहिले भिडियो बनाउनु
के के भन्नु पर्दैन?
पापाले
पर्दैन। ए ल यो पनि
म उता गएर अनि काम गर्दै गर्छु नि, पसिँदै गर्छु।
ओ यो कहाँ गएको छ?
ठुलो भाइ बुढी बोलाउनु नि।
यो पनि भयो।
सबैजना फ्यामिली आउनु त है।
यहाँको सिमे भूमे नाग नागिनी भाग आज
हजुर
उता गएर
हजुर
नौ दुर्गा दशमीको दिन आज भाग दिएर
त यहाँ आइज अनि
आउनु कान्छा बस्नु।
भरे सार्दा हुन्छ मम्मी, भरे सार्दा हुन्छ।
सिमे भूमे नाग नागिनीहरूको यो
अब यहाँ
के थाहा
महान
यहाँ आउनु ठुलो भाइ, यहाँ आउनु न, आउनु न
आइज न त त्यो उसो त्यो भाइलाई उता
एकछिन फोन त्यो
दिदी, यहाँ आउनु। दाजुको यता पछाडि टिका नलाए पनि बस्दा भयो त।
बस्नु मात्रै, उता बस्दा पनि हुन्छ।
उहाँ टुल लिएर दाजुको पछाडि बस्नु न त।
ठुलो यता आइज न त।
लाइटमै
सुमित्रालाई बोलाउनु, सुमित्रा।
खोइ बुवा
ल अब त्यो बाहिर राख।
बाहिर
ल अब त्यो चाहिँ भर्खर पूजा गरेको चाहिँ बाहिर राख्नुपर्छ अरे है त।
त्यो पूजा भनेको नाग नागिनी यहाँको सिमे भूमिलाई पहिलो बक्साउनु पर्छ, अनि मात्रै हो।
ए हजुर, ए त्यसो है त।
टिका मिल्यो त
हाम्रो कल्चरहरू चाहिँ यस्तो हुन्छ है त,
सानो खालको यहाँ
खै कान्छी आऊ बस, यहाँ बस्नु न।
ठुलो ठुलो चाहिँ यहाँ हुँदैन है त। थेबाले
खै मेरो भन्दा चाहिँ हो।
यहाँ आऊ।
ल त्यहाँ अब थेबा पनि सक्नुभयो।
होइन हुन्छ बस्नु न दिदी, अलिक कुरा आउनु दाजु बस्नु
ल हाम्रो बाबा है त, यहाँ चाहिँ
यहाँ बस्नु न। ए बस्नु न है, परिवार आँटी नआँटी।
सुदे चन्द्र
म यहाँ सऱ्यो भने यहाँ पनि आँटिहाल्छ
धने
कान्छी आउनु
बाबु चेली हिमाल चोटी कता लानु अरे साह्रो भन्नु अब त बुढो भइ जानु
ऊ त काठको पिरा लिएर यहाँ बस्नु।
त्यसको रुमाल खोइ दाजु?
ऊ त काठको पिरा
बिर्सिहालेँ।
सो मेरो मम्मीको टर्न आयो।
होइन कि बहिनी चाहिँ यतापट्टि बसेको भए
सुदे चन्द्र सुदे दशा ते धने आज नौ दुर्गा दशमीको दिन अब
नछुनु अरे।
आउनु ठुलो भाइ।
ल
अब अर्को साल त ठुलो भाइ बाउभन्दा ठुलो हुन्छ।
ए
त्यहाँबाट त
सबैभन्दा जेठा जस्तो उयो मोटाएर देख्दैछ।
थेबा पनि हाँस्नु हुँदैछ त हौ एकछिन यहाँ।
हेलो उपहार दाजु।
हजुर यता हाम्रो आन्टीको टर्न पनि आउँदैछ छिटै।
धने उँभो जाँदा वायु बतासले हिमाल चोली खेटेर लानु।
ल अब हाम्रो आन्टी, हाम्रो यता ठुलो अङ्कल अनि कान्छा अङ्कल उहाँहरूको वाइफहरू हुँदै हुँदै तल आइन्छ है त।
दशमीको दिन जग्गा नाकी वायु बतासले हिमाल चोली काटेर लानु।
कसो भने त्यो अहिले त्यो त थिए भए सबै थोक भन्छ।
ल
अहिले एकछिन ल, एकछिनै।
नसुदे चन्द्र सुदे दशा ते धने ससुराले हिमाल चोली काटेर लानु। हर हर ल।
लु हामी उठेर जाउँ अब।
साम्पाङ घरको भाइहरूमा चाहिँ सबैभन्दा ठुलो चाहिँ म है त। ल
कहाँ साम्पाङ उयो पो भन्नुपर्छ, साम्पाङ त सबै पो फेरि
होइन साम्पाङ नभए नि तर नि यसो सबैभन्दा सानोको चाहिँ।
अब हाम्रो नातिलाई चाहिँ
धेरै आशीर्वाद दिनु है भाइलाई चाहिँ।
हान्दैन सूर्य चन्द्र सूर्य दशा नौ दुर्गाको दिन दशमीको दिन हजुरको आशिक दिएको भूमि वायु बतासले हिमाल चुली काटेर
दाजुहरू खाना खाँदै गर्नु।
दुर्गा हिमाल चुली काटेर फुपा माने यो कुन यो रातो रङ लगाइदिई पठायो, यो रातो रङ लाउनु हुँदैन।
उनीहरूलाई मन परेको रातो रङ नि। कहाँ घरमा लगाएको?
वायु बतासले हिमाल चुली काटेर।
त्यो भएको मान्छेले पनि लाउँछ।
कति भाइ त कति महिनाको है?
भाइ जस्तै
3 वर्षको पनि लाग्यो। ए, 3 वर्ष पुग्न लाग्यो।
माघ 6 गते त 2।
हिमाल चुली काटेर लानु।
सिधा गर न टाउको।
आयो सुबिन, यता सुबिन।
छोरा पनि टिका लाउँछ।
जाँदाखेरि चाहिँ रुखी मार्की हिमाल चुली काटेर
भाइ छ। छक्क पर्नु हुँदैछ।
ए
हात थाप्नु छोरी, हात थाप्नु।
छोरी हो कि छोरो हो? छोरो हो नि। यस्तो गर्ने।
खिच्दिनँ फोटो।
यसो पढाइ।
सूर्य चन्द्र सूर्य दोस्रा ते धने नौ दुर्गा भनी दशमीको दिन आज उसको फुपाले टिका लगाइदिएको आशीर्वाद दिएको भुइँमा नखासो।
यसो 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 गर्ने, यसो गर्ने, यसो गर्ने, यसो यो थाप्ने, यो थाप्ने झर्छ। हो, गुड, यो झर्नु भएन है त।
बर पिपल जस्तो तापिराख्नु, हिमाल चुली जस्तो चुचुलिराख्नु,
पुरै थाप्ने यसरी, यसरी। यो औँलाहरू यस्तो अगाडि गर्ने।
विशेष हुनु मेरो नातिको दस ग्रह साई समुद्रले उँधो जाँदाखेरि बगाइलानु, रुगा मार्की भनेको ऊ जाँदाखेरि वायु बतासले चट्टै काटेर लानु हिमाल चुली।
ल, पछाडि पछाडि, ए पछाडि, हो, यस्तो यस्तो यस्तो। आउनु आउनु, झन् पछाडि गएर भाइ पनि।
बल्ल बल्ल सक्यो।
है।
मलाई
ल।
पापा आमा ढोक्नु त।
है त, ल बाबाले, ल अब हाम्रो
म त ढोक्नु न, मैले ढोकेँ। खुट्टामै आमाले।
बाबालाई।
ऊ अङ्कलहरूलाई पनि ढोक्ने।
हुन्छ हुन्छ, म पक्रिनुहोस् न, यो गरौँ न।
हो पऱ्यो त नि।
ल ल है त। ए बिस्तारै बिस्तारै।
अनि खोइ आउनु भएको छैन नि त।
अनि यता
जाऊ त नानी, पर ठुलो मम्मीलाई बोलाइकन, ठुलो मम्मीहरूलाई बोलाइकन आऊ।
सबैजना गरौँ न फर्स्टमा।
तिमीले त सबैलाई ढोक्नुपर्छ अब त। सबैभन्दा सानो तिमी रहेछौ।
ए बाबा है, ल म पनि हुन्छ।
खुट्टामा ढोकै बाबा ल।
ए टोपी नै झऱ्यो।
होइन।
सुकेलाई।
हाम्रो आन्टीलाई पनि।
अलग्गै अलग्गै खुट्टा टेक्नु पर्दैन।
हुन्छ हस्। यता आन्टी आउनुहोस् त भित्र। ल अलग्गै हो बाबा? ए त्यस्तो पो हो।
अलग्गै।
हस् हुन्छ।
कान्छा भाइ तेरो त स्टोरेज फुल भयो त।
होइन ब्याट्री हो बाबा। ए भइगयो बाबा। ए।
अहिले मोटिँदै गरेको
बस।
कति वर्ष तिमी?
आउनु
12
खिचिदिनु होइन।
12 कति? 12
म 10।
12 हो, 10 हो
10। एकदम ह्यान्डसम
हो। ल ल, क्यामेरा मेरो उयो हातमा आइसकेको छ। अनि परको दृश्य चाहिँ हेर्न सक्नुहुन्छ है त, जुम गरेर देखाइदिन्छु। यो तपाईँहरू देख्दै हुनुहुन्छ, यो चाहिँ कन्याम हो है त। ड्रोन सट हेर्नुहुन्छ, बहिनीको मामाला हो कि होइन? ल अब हामी चाहिँ हाम्रो टिकाहरू चाहिँ लगाइसक्यौँ, अब चाहिँ हामी खानाहरू खान्छौँ है त।
मोमो केसँग?
मम्मी मम्मी उता थेमाले बाबाले हामी चाहिँ लन्च खाँदैछौँ, नास्ता खाना बोलाउँदैछ। हजुर
खेल न एकछिन, खेल न ल। थोपा बस्दिनु बस्दिनु छेउमा।
म आएँ, म आएँ है त, बिस्तारी। ल ठिक छ, यस्तो गर्ने ढ्याक्क। ओहो म आइहाल्छु, हुन्छ हुन्छ। ए ल अब यतिकोमा थोपिने। ल यतिकोमा अब भाइले झुला झुल्ने भयो। ओहो के हो के हो के हो। ल ढ्याप्पसँगले बाबा होइन, बाबा म कहाँ आफ्नै बाबुलाई उठाउनु।
तपाईँ खाइदिनु।
ल बाबाले ट्याक्क, मम्मीले पनि ट्याक्क। मम्मीलाई रिस उठिरहेको होला मबाट, के साह्रो भिडियो बनायो भनेर। हुन्छ हस् हस्।
बसेर
बसेर खान्छु नि त।
धारा जान धारा।
त्यो उसलाई बसिदिनु न, को को उभार खोइ सानो भाइ आऊ खाना खानु। अन्त नापिदिउँ उसलाई।
छ भने ऊ त खाँदैन।
होइन बाहिर बस्नु पऱ्यो म। ल यहाँ बस्छु म चाहिँ।
खाऊ खाऊ।
यहाँ राख्नु। सरी के भयो? ए वाउ, दाल भात मासु, मासुको
अनि म धन्दा गर्छु, अनि टिकटक बनाउनु।
के चाहिँ
हात खुट्टामा पस्यो तर कसैलाई लाग्नु भयो। हात खुट्टामा पस्यो भात मेरो त।
Wow, such a big piece.
हात खुट्टामा कस्तो भात पस्यो क्या ल।
ए भातै पछि गएको।
म साग लिएर आउँछु।
सानो बाबा खाना अलिकति हालिदिएको थिएँ हौ मैले।
ठिक छ।
कता गयो हाम्रो नानी चाहिँ?
खाउने मासु।
नानी चाहिँ कहाँ छ?
ल ल, ओ वाउ, त्यो भन्दा साइडमा
कता गयो हाम्रो नानी? उँभो लगेछ।
तिमीलाई खाऊँ न ल।
नानी आमा टिका लगाइदिने ल, म त्यत्तिकै हो, त्यत्तिकै केही मिठाई किनी खाने ल।
हजुर। ए हुन्छ, हस् हस्, ए भइगयो, हुन्छ हस्।
पाँच छ सातवटा त छैन, चार।
उता आउने पैसा के टिका लगाइदिन ल।
पैसा झार्यो है।
उसको आमाले।
अब खाना खाइसक्यो, यहाँ भाँडा धुनु हुँदो रहेछ, यहाँ राख्ने साबुन यहीँ छ भनेपछि हामी यहीँ धुने है त। I don't angle मिल्छ कि मिल्दैन, सायदै मिल्छ होला। है त गाउँघरमा यसै त हो नि होइन, पुस्नु पनि पर्छ। फोहोर लागेछ।
अगाडि चाहिँ बादल लागेको छ, नत्र झन् राम्रो भ्यू आउँथ्यो। त्योभन्दा पनि अर्को के चाहिँ देखाउँ भन्दा अब बारीहरू देखाउनुपर्छ। यहाँ चाहिँ यस्तो, यहाँ चाहिँ खोलेहरू हुन्छ, आगो है त। यहाँ चाहिँ यो चाहिँ सुकुटीहरू होला। यो कालो धुवाले भेट्दाखेरि सुकुटीहरू किरा लाग्दैन भन्छ है त। त्यसो भए यहाँ चाहिँ सम काइन्ड अफ थोरै दसैँको बेला गेम भइरहेछ है त। अनि गेम भइरहेछ, यहाँ हेर्न सक्नुहुन्छ है त। यहाँ माछा छ है त, त्यहाँ घरमा खाने माछाहरू त्यहाँ पाल्नुहुन्छ है त गाउँघरमा चाहिँ। अनि यो सिमरायो भएको है, यो सिमरायो, योहरू सबै सिमरायो।
अँ, सिमरायो।
यो चाहिँ साग जस्तो है त। अनि यो जति देख्नुहुँदैछ यो हरियो, यो चाहिँ अल टोटल साग है बुनु, अल टोटल रायोको साग हो।
अँ, रायो साग।
त्योभन्दा अझै मुनि जाँदाखेरि पनि त्यो जति तपाईँहरूले उता देख्दै हुनुहुन्छ त्यो सबै सिमरायो हो है त। यही हो गाउँघर चाहिँ। धेरै सहर देखायो उपहारले, सहर भन्दा पनि थोरै बजार। अनि हाम्रो घर चाहिँ कहाँ हो थाहा छ साथीहरू? देखाउन ट्राई गर्छु है त।
त्यसको नि बुद्धमुखी छेउको
उयो छ नि, यहाँ छ है त हाम्रो घर चाहिँ।
हरियो ट्याङ्की होइन?
यहाँ छ है त हाम्रो घर चाहिँ, त्यता छ। ल जाउँ बुनु, हामी जाउँ। अब उता गाईहरू देखाउनुपर्छ होइन।
यहाँबाट घुमौँ ल।
ल अब यहाँ चाहिँ एकदम सागहरू, यतिको ताजा सागहरू चाहिँ पाउन एकदम गाह्रो छ है त।
यहाँ पनि।
के रेकर्ड गर्यौ नानीहरूले?
हामीले सानो एउटा भिडियो नि ममा यहाँ दर्शकहरूलाई देखाउनलाई।
खै के खिचाउ त हेरौँ त, देखिन्छ अहिले?
हजुर देखिन्छ नि, हेर्नुहुन्छ।
देखाएर।
उमङ्ग जाउँ, बाई बाई भाइ, बाई बाई।
बाई। कहिले जानुहुने तपाईँ?
ए ह्यान्डसेक, म तिहार पछाडि।
तिहार पछि? ए, भेटौँ।
हजुर हस् बाई उमङ्ग, सबैजनालाई बाई बाई आन्टी है।
बाई, हुन्छ।
उता आउँदै गर्नुहोस् न माथि, म आउँछु म पछि। ल सबैजनालाई बाई बाई भनिदिनुहोस् है। है हस् हुन्छ हस् जा।
ए उपहार सौरभीलाई पर्खिकन लाग्नु अरे।
ए कहाँ कहाँ छन् र सौरभ?
अब छिटो आउनु भने।
चिप्ले भेन्डी नामै हो, चिप्ले भेन्डी बुधबारे।
कसको
उसको तपाईँ बुधबार जन्मेको?
Buddha, what is Buddha? American Sunday Monday I हुन्छ गयौँ है।
बुनु जाउँ। हस् कान्छा अङ्कल है, गयौँ है।
डरपुला सबैजनालाई।
हस् अब हामी जान्छौँ।
तपाईँलाई नि के भन्छ, बुधबार भनेको थाहा छ?
हजुर बुधबार भनेको थाहा छ।
बुधबार।
अलिक कम्फर्ट भयो यार, लास्टै गर्मी भयो नि त होइन। ल माइक भेरेको मात्रै छ आज, युजै भएको छैन, एकछिनमा युज गर्छु है त। ओहो
बुनुले नि।
अँ, ओखर त यी टन्नै पायो, टन्नै
ओहो
तर यो राम्रो हुँदैन त्यो फुटाउँदा।
हो र? यसको भित्र गुदी खाने हुँदैन?
कम्ती हुन्छ।
ए।
भेट भयो भने भयो नि सबैलाई।
यत्तिकै खाँदा हुन्छ मम्मी कि? अँ, फुटाएर भित्र यस्तो कोटाएर खानु चाहिँ कस्तो नि। मैले सिलौटै त फुटाएको छु पहिला धेर खाएर।
ल
ए त्यो साइडको होइन,
तितेपाती,
भेट्यौँ है।
यो चाहिँ मैले झन्न झोला।
वाउ, त्यही तितेपाती बोक्यो भने चाहिँ भूतहरूले भेट्दैन भन्छ है त। I don't know why, म त लालाक्लुक भइसक्यो यार।
के भन्नुभएको?
जाउँ जाउँ बुनु आइज फुची।
जाने चाहिँ कहाँ आँटेको नि?
आम्मामामामा, को मान्छे हो यस्तो खतरा? मैले के
नमस्ते बबिता आन्टी, सन्चै हुनुहुन्छ?
सन्चै छु त।
ओहो तपाईँलाई त नभेटेको कति भयो लगभग 3 वर्ष त देखिनँ होला हौ आन्टीलाई।
गन्द्रङ। 3 वर्ष मात्रै?
3-4 वर्ष नै देखिनँ नि। एहे
ल्या के अर्कै भएछ गन्द्रो। ल्या अनि भाइ तिम्रो कपाल के भयो?
मेरो सानैदेखि यस्तै नै हो।
यस्तै हो?
हजुर हजुर
बाबाको भन्दा धेरै फुलेछ त नि।
हजुर हुन्छ।
आम्माको पुरा उयोमा पो हो के हो, भ्लग बनाउँदै हो के हो?
हजुर ल नमस्ते मामा।
नमस्ते।
नमस्ते नमस्ते आन्टी।
नमस्ते।
सन्चै हुनुहुन्छ तपाईँ?
सन्चै।
तपाईँले मेरो त कुरा भइबस्छ नि है।
हुन्छ नि बस है भाइ, ल।
हुन्छ हुन्छ। अहिले हाम्रो खाना।
अब तल कान्छी च्यामाकोमा जानु पर्यो भन्दै
मेरो पावर ब्याङ्क लिएर आऊ है। ल हुन्छ मामा, हस् बाई बाई। हुन्छ हस्। हजुर हजुर म चिन्छु नि ममालाई। ए हुन्छ हस् मामा हुन्छ।
बराबरको छ।
हजुर बराबरै थोरै हुन्छ। हस् आन्टी हुन्छ।
कहिलेसम्म बस्छौ?
म तिहारसम्म बस्छु।
तिहारमा अशोक अङ्कल आउँछ?
हजुर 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 अशोक अङ्कल लगभग तिहारमा चाहिँ आउनुहुन्छ।
ए हो?
हजुर हजुर।
ल ल ल, आउला नि आउँदाखेरि।
ए हुन्छ हुन्छ म आइहाल्छु। अशोक अङ्कल आउनु भयो भने त म आइहाल्छु, फेरि अङ्कल चाहिँ आउनुहुन्छ होला अङ्कल पनि।
खोइ दसैँमा आइज भनेको फेरि बाटोहरू बिग्रेको छ अब।
अँ।
टिकट पनि पाउँदैन अनि ल त्यस्तो उयोमा त नहेर्नु नि।
हजुर, हजुर। हजुर।
फेरि आएछौ त तिमीहरू त?
हजुर हामी त आयौँ अब।
मैले यो समय आउनु भनेको त बेलुका।
अशोक
तिहारमा मात्रै आउँछ भने यो हिँड्ने बेलुका पनि सँगै छु।
हामी अशोक गुरुकोबाट अब निस्किन लागेका छौँ। अशोक गलिसक्यो म त, मेरो आवाज क्या आउँदैछ होइन माइकबाट, लास्टै गलिसक्यो यार। ल
यतापट्टि पनि देखाउनु न, मपट्टि पनि हौ।
ल अब अँध्यारो हुँदैछ, क्वालिटी पनि घट्दैछ। ठिक छ, भ्लग बनाउँ। मैले उयो गरेको है त, म के के गर्छु स्टेबल तरिकाले नहल्लाउ है, त्यस्तो हल्लिँदैन।
भाइहरू आऊ लुनालाई जिउ गर है ल।
हुन्छ। ए हुन्छ, ए हुन्छ, हस् हुन्छ।
ल मामा, ल ल
हजुर।
होइन, हुन्छ हुन्छ बाबा, हुन्छ हुन्छ नानी, हुन्छ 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 बाबा, हुन्छ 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 नानी।
हुन्छ हुन्छ।
ल ल ल ल, हेर्नु यत्रो बोकेको अहिले।
आऊ।
नानालाई त
मलाई नहल्लाई देखाउनु पर्यो क्या स्टेप बेसी।
कसै ढोकेन होइन नि बेसी।
ल कस्तो मेन चिज बेसी।
घुम्नुहोस्।
ल।
यसरी पो डान्स गराउनुपर्छ त तपाईँले तपाईँको मम्मीलाई।
है, यसरी डान्स गराउनु पर्छ नि।
तपाईँ घुमेर आउनुहोस्।
उमङ्ग चाहिँ झन् पढाउनु कसरी? यसरी
आउँदैन।
आउँदैन।
तपाईँ मात्रै लड्नुहोस् यसरी।
आऊ फुच्ची मसँग डान्स गर।
दादासँग गर अरे, दादासँग गर। भइहाल्छ, म चाहिँ ताली लगाइदिने अरे नि। उमङ्ग आऊ यहाँ डान्स गरेको हेर्नु हो, वाइ वाइ।
ए यसो हो, अब यसो घुम्नुपर्छ पुनः।
फेरि मिलाउँदा मिल्दो रहेछ त। दिदी डान्स हेर्न क्या खतरा छ।
ल ठिक छ। ल ठिक छ, यति हो।
ल अब उसको पालो सौरीको म खिचिदिन्छु।
मसँग त डान्स नै आउँदैन।
आउँदैन।
आऊ फुच्ची,
लु कस्तो हो?
अलिक हेर्नु नकाटी
सेम त्यही स्टेप। ल 1 2 3 गो।
नहाँसी।
ल
अब उताको उताको।
अब बहिनी यस्तै घुमेर यस्तो सुत्नु अरे।
ल 1 2 3।
योपट्टि योपट्टि।
ए ल अब यसरी घुम, यो राइट ह्यान्ड यसरी। यो फुच्ची पनि कति मजा हुन आँटेछ है।
तपाईँ पनि अलिक हल्लिनुपर्छ।
मेरो हातै कडक पऱ्यो क्या।
दादा पनि अलिक हल्लिनु पर्छ अरे।
लु तपाईँ नाच्नु त एउटा सिङ्गल।
म
हजुर। तपाईँ पनि यसरी हल्लिनु, यसरी मैले नि यो खुट्टा लियो भने तपाईँले यहाँ छिराउनुहोस् खुट्टा ल।
ल 1 ए त्यो क्यामेरै छैन आएको।
2 3। क्यामेरै आउनुहोस्। 1 2 3 गो।
1 2 3 5।
अलिक टाढो हो नि त यो।
ए
तपाईँले अलिक नजिक ल्याउनुपर्छ क्या।
यस्तो।
यता यता।
ए यस्तो।
अलिक नजिक।
यस्तो। ए ल ल। ए 1 2 3 4 5 6 7 8। म निन्द्रा लागिसक्यो, म निन्द्रा लागिसक्यो। यो चाहिँ चिया है त। होइन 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 होइन, यति भए पुग्छ ममा।
खाँदैन मैले भयो।
मासु भए पुगिहाल्छ नि।
लानु नि। भरे सुत्ने बेलामा।
हुन्छ हस्, हुन्छ हस्, हुन्छ हुन्छ हस्।
त्यो भान्जाको उसमा दिएको।
देऊ।
ए नानी।
ऊ मम्मीलाई देऊ। हस्, यो यसो गरिदिनु है, भिडियो चलिरहेछ।
ल नदी आउनुहोस् है।
हुन्छ, थोडा
टिकाको काममा पुगोस्।
हुन्छ हस्।
अब मैले त बसेको थिएँ अलि सोचेँ।
हजुर।
मेरो चाहिँ ऊ भयो कि अझै कोसिस गर्नु।
हजुर। हुन्छ हुन्छ, म एकदम कोसिस हो। ममा
ल नानी ल।
ढोक्नुपर्छ।
ल बाबा ल ल ल।
हुन्छ।
ल बाबा ल ल ल।
हुन्छ।
भाग्य नानी हुनु।
हुन्छ हस् बाबा। हुन्छ हस् हस्। हुन्छ हस् बाबा। एकदम अँध्यारो भइरहेको छ है त। राति भइरहेछ तर उपहार चाहिँ राम्रो आउँदै होला, फोनकै फ्ल्यास लाइटले गरिरहेको छु है त। अहिले चाहिँ अनि अगाडि देख्यो भने फ्ल्यास लाइटले देख्दैन नि त होइन, आँखामा सिधै पर्दाखेरि यो टर्चले अगाडि हेर्दैछु है त। रात परिसक्यो, घर जानुपर्ने, सुत्नुपर्ने। डेफिनेटली यो भिडियो चाहिँ भोलि बिहानै एडिट गर्छु अनि हाल्छु। आज टिकटकमा चाहिँ एक दुईवटा क्लिप्सहरू चाहिँ आउनेवाला छ है त। बिस्तारै आउनु होला। लाउनुहोस्, तपाईँलाई त्यस्तै लाग्छ। ए।